संक्रान्ति।
छिरिबसेको।
सिँगै सिँगै हो भने हड्डी चपाउनु।
आयो भने त्यतिखेर कराउँछ। राति म कस्तो डरलाग्दो कराउँछ त्यो।
मामा घर आएको, तलपट्टि उनीहरू बुढाबुढीलाई सुताए, यसरी ठाडो लगाएर म चाहिँ माथिल्लोपट्टि यसो खाटमा सुताएँ मामाको छोराले। माइलो त ढ्वार। नमस्ते, मेरो लौरा च्यानलमा सबैलाई स्वागत छ। र फेरि नयाँ भिडियो लिएर आएको छु। हिजो चाहिँ अब विशेष माघे सङ्क्रान्ति। हामी चाहिँ रोटी पकाइन, रोटी पकाउनु गरे छोराहरूले बुवा मोमो बनाएको, मोमो बनाएर खाँदैछौँ। त्यसलाई पनि राम्ररी मान्नु होला। यो तरुल खाएर, रोटी खाएर, फलफुल खाएर मान्ने गर्छन्। हामी चाहिँ तरुल थोरै छ, तरुल चाहिँ तरुल परेको मोमो बनाएर खान्छौँ। त्यही मोमोको भिडियो हेर्दैछु, हेर्दै गर्नुहोला। म चाहन्छु सबैजना सन्चै होला, आरामै होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। फोटो यहाँ चाहिँ कुखुरा खुइलन लागेको, हाम्रो घरकै कुख्रा हो, भाइले बनाइरहेछ। कुखुराकै मोमो बनाएर
4 किलोको लोकल कुखुरा।
को मोमो बनाएर खानु पर्ला। सङ्क्रान्ति हामी त यसरी नै मनाउने भनेर आज हाम्रो सल्लाह भयो। हजुरहरूले कसरी मनाउनु हो, आफ्नो आफ्नो तरिकाले मनाऊ, रमाऊ। अन्तिम चाड भन्ने गर्छ के अरे बुढापाकाले। ल, छोरा बुहारी नि पसल गएर आइरहेछ। यहाँ मामा कुखुरा भुतालिरहेछ नि। अस्ति पनि उता पाक्नु लाग्यो क्या, मासु खाएछ राति नै।
आयो भने त्यतिखेर कराउँछ। राति म कस्तो डरलाग्दो कराउँछ त्यो।
कुखुरा पोलिरहेको छु नि भाइले।
सेको अरे।
सेको। आथा। माइजू भान्जा उ त्यहाँनिर। लडडरी।
देख्नु भन्दैन मेसिनले।
त्यस्तो गर्दा नि मिठो। मसिनो मसिनो हड्डी सबै डल्लै भइसक्यो। मेरो त कुर्ता चपाइदियो झन्।
मेरो नि?
त्यसरी मेरो पछाडि चाहिँ उ गरेको चपाइदिन्छ।
ए, त्यो बेल्न पर्न कान्छ फलामको। दिँदैन जस्तो लाग्यो भने होइन, त्यो मोमोको बास्ना आइरहने।
त्यस्तो सर्कल के?
म आज मोमो नखाने, घर जाने सुरु भइसकेको छ, मोमो नखाने भने खाएर लानुपर्ने के, पैसा नभए यसलाई आज भएर खाएर लानुपर्ने।
खाजा नखाने।
म नि फेरि बजारतिर गयो भने खाजा खानु मन लाग्छ हो, काइला चाहिँ फेरि घरमै मासु खाने भन्छ।
यस्तो है, त्यो मोमो खाने पैसाले मासु नै आउने त नि घरमा।
खानु मन लाग्छ म चाहिँ। मोमो खाऊ न भन्नु भने त्यो खाने पैसाले त मासु पो आउँछ भन्छ अरे कोही कोही।
ल सङ्क्रान्ति खाँदैछन्।
लोकल कुखुरा क्वाक क्वाक।
खै त, हजुरले के पनि खाएन?
खस्रो भएछ कि।
नखाने, खानै बिर्स्यो खेल्नलाई।
छानेको अनि मैले चाहिँ मासु भुटिराखेको छ, उनीहरूको बुङ्गुर काटेको थियो। त्यो बुङ्गुरको मासु कति खायो होला नि आम्मामा त्यसले। तिमीहरू खाँदै गर्दा पनि त्यसलाई त खाएर राख्छ। मलाई चाहिँ मामा घरमा यता मलाई कहाँ गयो, म त्यो दिउँसो खाजा त्यहाँ खाएर बेलुका यता आएको, मामा घर आएको। तलपट्टि उनीहरू बुढाबुढीलाई सुताए यस्तरी ठाडो लगाएर म चाहिँ माथिपट्टि यसो खाटमा सुताएँ मामाको छोराले। माइले त ढ्वार गर्छ होइन?
निदाएको बेला?
अँ, निदा थाहा पाए पाए पार्यो होला नि। अनि म चुप लगाएर गनाउने होला लाग्यो मनमा चाहिँ चुप। उनीहरू दुईजना चाहिँ यसो सुतेको, मलाई चाहिँ यस्तो यस्तो तेर्सो खाटमा सुताएको क्या उनीहरूले भाइहरूले। अनि त्यहाँ त ढुइँ गर्छ, कहिले कहिले ढर गरेर पारेछ।
बुलेट।
माइलीले त आम्मामा।
त्यो चोरेर पाद्नु भन्दा त्यसरी पाद्नु, चोरेर राम्रो हुन्छ।
माइलाले सुनिरहेको रहेछ, पहिला पहिला चुप लाएर बसिरहेको थियो, भरे राति पादे पादे गर है।
अनि जाँदा हल्का हुन्छ कि।
पादेको पादे गर भने बुढा चाहिँ बुढी चाहिँ चुपचाप सुनेको नसुनेको बस्यो। अनि त्यहाँबाट 3 बजे, बल्ल 3 बजेर टोइलेट गएको, फेरि टोइलेट के हो अब त्यो भर्खर अब भनौँ न थुप्रै वर्षपछि गएकोले होला के। फेरि घर पनि अर्को ठाउँमा सारेको छ, अलि नौलो जस्तो लाग्यो मलाई त। पक्कै त्यो माइजूले तर्सायो होला क्या त्यो। ल त्यो टोइलेटमा त झिङ्गुटीको बोट रहेछ, त्यो सानो सानो रहेछ, थुप्रै रुखहरू थियो। अरू रुख खिचिक्क हल्लिँदैन, त्यो झिङ्गुटीको पत्ता सयाँ गरेछ। मैले टर्च बालेर मलाई अब के गरेँ, मलाई अब डर डर पनि लाग्यो, तैपनि होसमा केले पनि खाँदैन। ल त म टर्च बालेर मामा कुनै हौ। अनि टर्च बालेर म त्यही झिङ्गुटीको पत्ता बेसकन त्यही देखाएको देखाइ गरेँ, मेरो पाला मैले देखाएको देखाइ गरेँ, त्यो सानो हावा चले जस्तै त्यस पात हल्लिएको हल्लिएको गरेको थियो। एउटा रुख मात्रै त्यसरी हल्लियो, अर्को रुख हल्लिँदैन हल्लिएन। अनि मेरो पाला, हँ?
देखेको मात्रै होला क्या।
केन्चुमे?
हल्ले।
ल, त्यहाँबाट बोल्नु त, हजुर भन्नु त। हजुर भन्नु त्यहाँबाट। के गरेको?
जेसुकै हल्लाइरहेको, म टोइलेट पसेर मात्रै जाने हो।
भागीले देख्छ कि भागीले देख्छ?
म चाहिँ त्यस्तो कहिले देखेँ।
भने मैले मेरो पाला टोइलेट पसेर गएँ।
कहिले देखिनँ त्यस्तो त।
होइन, म त पहिला पहिला त कनि मैले कति सिकलाई देखेको छु।
सिकलाई?
त्यो भूत अगाडि नै देख्छ क्या हाम्रो माइली बहिनी मर्नु बेलामा। त्यो छ नि ढोल ढ्याङ्ग्रा लगाएर पगडी त थिएन, त्यो गजुपाप भन्ने तल देखेको आगो यसो फुकेर फु फु गरेर बालेर यस्तो दुनु बल्दा पनि बाखरमा मलाई त दिसा सिसा हराएर बहिनीहरूलाई छिटो हो, छिटो हो कि छिटो हो, अब जाने मलाई त जाडो भइसक्यो कि जाडो भइसक्यो भने जाडो त भएको थिएन, डरले अर्कैतिर जाडो भइसक्यो।
माथि गयो भने
उहाँहरू सबै डराउने होला।
फेरि भरे गयो भने फेरि बाउलाई भन्यो भने बाउलेतिर धेन्द्रे ल्याएको त्यो धेन्द्रे देखेको बहिनी भन्ने भयो। अनि मैले भनिरहेको त्यसरी अनि मङ्सिरतिर त्यसरी देखेको, माघतिर हाम्रो माइली मऱ्यो। अनि त्यो हाम्रो माइली त्यो झाँक्रीलाई बोलाएर त्यसको सिया मार्नु पर्ने रहेछ र त्यसो देखेको रहेछ कि।
देखिँदो रहेछ हौ, तर आफ्नो खस्दा।
अगाडि नै।
मैले पनि हाम्रो ठुलो बाबा अगाडि देखेको।
नदेखेको राम्रो।
कहिले देखिनँ पनि, त्यही भएर यस्तो त्यस्तो।
अनि मैले काठमाडौँमा पनि देखेँ।
अब हाम्रै घर अगाडि हेर्नु न, हाम्रै घर अगाडि उहाँ मान्छेले हिँडेर के के कस्तो कस्तो देख्छ अरे कि पुरै होइन, किचकने रहेछ अरे, खै 11-12 बजी।
बोलेको चाहिँ
म पनि खै देखिन्छ कि।
मैले काठमाडौँमा नि देखेँ त्यसरी। अनि काठमाडौँमा चाहिँ यो रामेछापको
एकचोटि यहाँ चाहिँ कहाँ छिरिबसेको होला, माथिबाट काटिरहेको मुनि छिर्छ।
फेरि।
इमान्दारी केटोलाई जवान दिने भइथियो, इमान्दारी केटोलाई जवान दिने भइथियो, गोरीपट्टि च्याकच्याक लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झप्पै कदम भइसक्यो दिदीको मगनी भइसक्यो मेरै पालीमा। हिउँदो महिनामा बिहे नगरी भएको छैन, कन्याको ठेकान ठेकाना के गरी टुङ्गोला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भएको छैन, कन्याको ठहर ठेकाना के गरी टुङ्गोला छैन। कोरीबाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा।
अर्चना दिदी मामा खाइदिउँ न।
कहाँबाट पुग्दैन होला, दे दे। फुकेजन खाइरहेछ मोमो सुरुमै सघाएको। ल मेरो चाहिँ यहाँ खरकुन्डे मोमो चाहिँ तयार हुँदैछ। के भयो बत्ती बलेन त?
यो मकान चाहिँ फुर्ती लाउँछु
अरू उतापट्टिबाट गर्न।
पूजा गरेर यताउति त्यो पहाडतिर
ल आजको चाहिँ खरकुन्डे मोमो
कसैले पूजा नगर्ने,
हाम्रो त यस्तो छ साथीहरू।
गरेन, मलाई यो कुरै थाहा छैन। अब त्यो
हाम्रो मोमो बनाएको हेरेर तपाईँहरू पनि सिक्नु होला।
मान्छेले यहाँ भूतले खान्छ भने
धेरै धेरै खर्च गरेर बाहिर किन्नु पर्दैन।
परेको बनाएर
आफूले खानालाई
अहिले त्यो कुरा भ्लगमा बोलेको त्यो कुरा सही हो कि
हामी खानालाई यस्तो हो, आफूले खानालाई भइहाल्छ।
तपाईँले भन्नुभएको थिएँ, के भन्नुभएको थियो भनेदेखि त्यहाँ पूजा गर्नको लागि कसैले त्यहाँ त मान्छे मारेर नि त रगत खाएर मरेर
कालो आयो भने मर्छ कि अनि मान्छे
त्यो भयो क्या। मलाई त गर्व लागेको छ
त्यो त खाने खाएर मर्छ, मान्छे घरै मर्छ।
नाम हुन्छ, संसारको नाश गर्छ रातभरि।
सेवा।
हाल्ने हो नि त।
यो टेबल अलिकति आएको छ खै त भँदैन, ल ए भँदैन। तिल थिएन, तिल भएको भए तिल पिनेर हालेको भए कसो राम्रो।
तिलको पनि हालेको।
ल
ए विरोधले सबै बोकेर लगेर चाहिँ
ल है हाम्रो सङ्क्रान्तिको
ल माथि गएर त्यो सेतो लिएर आउनु।
पर्दैन।
माथि तिमीले 30 रुपियाँ खाऊ होइन, 30 रुपियाँ रक्सी खाऊ, मलाई दुईवटा सेतो।
होइन पर्दैन, खानु हुँदैन, बरु भोलि खाँदा हुन्छ, बाहिर राख्नु पैसा नखाने।
संसारको होला नि त, संसारको होला नि त।
कहाँ
अहिले कहाँ पुग्यो? कहाँ पुग्यो?
म तपाईँले कहाँ पुग्यो त्यहाँ पुगेर आएँ।
हजुर आमाको छैन रे, हजुर आमाको।
तर पनि पुग्यो।
हजुर।
ल मैले खान थालेँ है, सङ्क्रान्ति मानिसकिन्।
भ्लगर म्यामले खाँदै खाँदै हुनुहुन्छ अहिले भर्खर।
उता भोक कोहीले त अलिकति।
भ्लगर म्यामले भन्दा मलाई के भने त्यत्रो मान गरेर भने पोयो भने।
अब हाम्रो चाहिँ 2081 सालको सङ्क्रान्ति यसरी नै मनायौँ, मोमो बनाएर खायौँ, रमायौँ। हजुरहरूले नै हेरेर स्वाद लिनुभयो होला, रमाउनु भयो होला, हेरिदिनु भयो होला, हेरिदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ म अब भिडियो इन्ड गर्न जाँदैछु, अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो गाउँघरको च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.